साहु यहाँ पो बसिरहनु भएको थियो, तपाईँको घरतिर गएको थिएँ म।
मेरो घरमा चाहिँ किन गएको नि?
मलाई अलिकति पैसा चाहिएको थियो, त्यही भएर गएको साहुजी।
पैसा किन चाहियो?
ठुलो बडा गाउँको ठुलो बडा भन्ने तपाईँ नै हो, मेरो छोरीको बिहे थियो, त्यही भएर तपाईँलाई पैसा माग्न आएको म। मान्ने गुन्ने भने तपाईँ नै हो, तपाईँले हामी जस्तो दुखी गरिब बनाएर कसले हेर्छ त भन्नुहोस् त।
तेरो छोरीको बिहे गर्ने ठेक्का मैले लिएको छु।
त्यसो नभन्नु न साहुजी, म तिरिहाल्छु नि जसरी भए पनि।
कसो भन्नु त, मसँग पैसा छैन जा।
त्यसो नभन्नु न साहुजी, मेरो छोरीको बिहे गर्नु छ क्या, तपाईँले जसरी पनि गरिदिनु पऱ्यो त्यति। अलिअलि धेरै पनि चाहिँदैन मलाई।
तँ केले तिर्छस्? तेरो इलम के छ?
म ढुङ्गा बाट गिट्टी जे बोकेर भए पनि तपाईँ पैसा तिर्छु म।
छैन मसँग पैसा।
ठिकै छ। अस्ति राजलाई चाहिँ अस्तिलाई जानु भनेर 15 लाख दिनुभयो होइन, मलाई चाहिँ तपाईँले नपत्याउनु। ठिकै छ, गरिब भने हाम्रो पनि दिन आउला।
मामु मामु, तपाईँको र बाबाको भेट कसरी भएको?
किन र छोरी?
जान्न मन लाग्यो त्यही भएर।
हो र? ल सुन, आजभन्दा 10 वर्ष पहिले धन्यवाद हजुरलाई।
धन्यवाद दिइरहनु पर्दैन नि।
अहिले यति बेला हजुरले नसमाउनु भएको भए म हस्पिटल पुगिसक्थेँ।
ए बाबा, हस्पिटल पुगिसकेको त छैन नि। बाई the way, म विजेन्द्र।
म कञ्चन।
आहा, कति राम्रो नाम है कञ्चन। कञ्चनजी, फेरि भेट हुँदाखेरि बोल्नु होला है। अहिलेलाई छुटौँ। हस्, बाई बाई।
हस्, बाई बाई।
अनि मम्मी, त्यसपछि कहिले भेट भयो?
त्यसपछि म मेरो पढाइ सकेर फाइनेन्समा काम गर्थेँ। एक दिन मलाई धेरै पानी प्यास लाग्यो, कहीँ पानी पाइनँ। अनि बिसाइ फेरेर बसिरहेको थिएँ। त्यही बेलामा उहाँ आइपुग्नु भयो।
तपाईँ कञ्चनजी होइन?
हजुर हो, हजुर विजेन्द्र होइन? के छ खबर?
सब ठिक छ?
म पानी खान सक्छु?
Why not, अवश्य खान सक्नुहुन्छ, लिनुहोस्।
धेरै धेरै धन्यवाद हजुरलाई।
It's okay.
तपाईँ मेरो हरेक दुःखमा साथ दिन आइपुगिहाल्नुहुन्छ है।
तपाईँ भन्नु न मात्र, तपाईँको दुःख र सुखमा मात्रै किन, जिन्दगीमै आइज भने पनि म पछि हट्नेवाला छैन।
त्यसपछि हाम्रो दिनदिनै भेट हुन थाल्यो अनि हाम्रो माया बस्यो। त्यसपछि हाम्रो बिहे भयो अनि बिहे भएको केही समयमै तिम्रो बाबा विदेश जानुभयो।
ए हो र मम्मी, मलाई त कस्तो नरमाइलो लाग्यो। अहिले बाबा विदेश नजानु भएको भए मलाई ल्याउने र पुर्याउने गरिहाल्नुहुन्थ्यो नि स्कुल। मेरो साथीहरूले नि मलाई हेप्दैन थियो।
त्यो त हो नि छोरी, के गर्नु, सबैतिर व्यवहार मिलाउनु पर्छ। भावनाले मात्रै जिन्दगी नचल्दो रहेछ।
ए हो र मम्मी, ल म साथीकोमा खेल्न गएँ ल।
ल ल, छिट्टो गएर आऊ है, बेलुकी होमवर्क सकाउनु पर्छ नि फेरि।
ओहो बाबुराम, के गर्दैछस्?
के गर्ने साहुजी, घरमा यसो यताउता गरिदिएर। ओ साँच्ची, हिजो त तपाईँले मेरो घरको बाटै हिँड्दिनँ भनेर भनिरहेको मान्छे आज त बिहानै बिहानै आउनु भएको छ त।
फेरि बढी बोल्यो। बाटो यही परेर पो म पसेको त। तेरो चुवाचेले पनि नखाने अनुहार हेरेर पसेको हो त।
थुतुनो देखिहाल्नुभयो, अब गयो भयो त।
तैँले जा भन्दा जाने, आइज भन्दा आउने खालको हो म। पैसा माग्न त मन थिएन मलाई, तेरो बेहोराले गर्दा माग्न बाध्य भएँ। यो महिनाको ब्याज अस्ति दिइहालिस्, अब अर्को महिनाको चाहिँ चाँडै दिनुपर्छ तैँले। म जापानमा छोरीलाई मैले पैसा पठाउनु छ,
म मेरो कुरामा अगाडि छु, तपाईँ तपाईँको कुरामा अगाडि हुनुहुन्छ। अब यो महिनाको ब्याज पाइसक्नु भएको छ, अब गइहाल्नु नि त।
तैँले जा भन्नुपर्छ, म गइहाल्छु नि। बरु यहाँ सुन, तैँले ब्याज चाहिँ दिनु पर्दैन, साउ चाहिँ मलाई पहिले चाहियो। कहिले तिर्छ?
लिनुहोस् साहुजी तपाईँको पैसा। कति तिर्नु बाँकी छ बाबुराम दाइले तपाईँलाई पैसा?
तँ फेरि यो बाबुआमाको पछि लागिस्, मेरो पैसा लिएर मलाई पनि धम्की दिन्छस्?
अब के भयो त साहुजी, तपाईँको पैसा तपाईँ नै लिएर जानुहोस्। मेरो पनि विदेशको भिसा रिजेक्ट भइहाल्यो, म पनि यतै अल्मलिने भएँ। तपाईँको पैसा तपाईँलाई नै दिएँ, लिएर जानुहोस् न त, राम्रै भयो नि, होइन र?
यो पनि मलाई गाली दिन थाल्यो गाँठे। ल ल, अबदेखि पैसा चाहियो भनेर फेरि मसँग आएर यी टाढा दाँत नदेखाने। मैले गएँ।
अनि दाइ के छ नि तपाईँको हातको?
मेरो त ठिकै छ। अनि तिम्रो कुरा चाहिँ मैले अलिक बुझिनँ नि।
बसेर कुरो गरौँ न दाइ, सबै कुरो बुझिहाल्नुहुन्छ।
बसेर ल यसो गर, म चिया बनाएर ल्याउँछु, चिया खाँदै गफ गरौँ।
ए हस् ल, ए ओके दाइ।
ल तिमी यहाँ बस।